हामीले पनि घटनै भएको ठाउँमा हामी आउनु त आयौँ, तर
घटना भएको ठाउँ कुन हो भनेर देखाए कि देखाएनन् अरूले त्यहाँ?
घटना भएको ठाउँ चाहिँ देखायो।
ए देखायो,
देखाएर पनि के भने घटनै घटेको, लडेकै मरेकै त देखाएन। त्यो त हस्पिटलमा उपचारको लागि ल्याउँदाखेरि मऱ्यो भने।
देखाएन। हजुर
तर त्यहाँ प्रत्यक्ष दर्शी अब त्यहाँ नजिकको व्यक्तिहरूसँग सम्पर्क राखेर सोद्धाखेरि अब ट्र्याक्टरसँग चाहिँ मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो, मृत्यु भएको भन्ने कुरा सुनियो।
हजुर हो
अनि मैले सोधेँ, ट्र्याक्टर त अत्यन्तै स्लो गतिमा चल्छ, यो त के भने ट्र्याक्टर त यसो चाहिँ बालुवा गिटीहरू ओसार्ने, यो खेत जोत्ने हो, यसरी त यस्तो स्पिडमा त हुँदैन।
हजुर हो, बिस्तारै मान्छेकै गतिमा हिँड्छ नि त्यो त। हो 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 हो
अब मोटरसाइकल पनि जो चालकले जुन ठाउँमा चाहिँ मोटरसाइकलसँग ट्र्याक्टरसँग ठोकिएर दुर्घटना भएको भन्ने ठाउँ चाहिँ सिन्धुलीको विमानभन्दा अलिकति परतिर, जहाँ चाहिँ सवारीको आवागमन बहुत पातला हुन्छ, जुन ढङ्गले दुर्घटना भएको छ यो चाहिँ अलि रहस्यमय नै छ।
हो हो हजुर
अब फेरि यो के कस्तो पऱ्यो भनेदेखि उहाँ चाहिँ आफ्नो छोरीको सम्बन्धमा बोल्दै हुनुहुन्थ्यो, मेरो छोरी निर्दोष छ, मेरो छोरी अत्यन्तै ऊ छ, के भनेदेखि गुरुको विरुद्धमा यो कसरी आयो, अचम्म लागेको छ।
हो
गुरु मैले बारम्बार सरकारसँग आह्वान गरेँ, निवेदन गरेँ, सबै ठाउँमा लिखित मौखिक सबै गरिसकेँ, त मेरो आवाजको सुनवाई भएन, मेरो निवेदन उप सुनवाई भएन।
यसको अर्थ मेरो छोरीलाई गुरुले बलात्कार गरेको होइन भन्ने तरिकाले उहाँले कुरा गरिरहनु भएको थियो होइन?
र उहाँले अनि अब यो भएको हुनाले गुरुलाई जुन आरोप लगाएको छ, मेरो छोरीले बाध्यताले लगाएको छ, करकापमा परेको छ, मेरो छोरीलाई स्वतन्त्र ढङ्गले बोल्न दिउँ, घरमा आउन दिनुहोस्, मेरो सम्पर्कमा पठाइदिनुहोस् भनेर उहाँले त बोलिराख्नु भएको छ त, अनुरोध गरे, अनुनय विनय गरिराख्नु भएको छ।
बारम्बार अनुरोध, आग्रह, अनुनय विनय गरिरहनु भएको छ। त्यो दुर्घटना हुनुभन्दा 2 दिन अगाडि मात्रै
2 दिन अगाडिसम्म पनि, पहिला पनि गर्दै थियो।
हो।
अनि उहाँले एउटा कुरा के,
मगर यतिखेर हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता, त्यसै गरी बोधि श्रवण धर्मसङ्घका संस्थापक अध्यक्ष मणि लामाजी हुनुहुन्छ। मणि लामाज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँले राम बहादुर बम्जन प्रकरणमा निरन्तर आफ्नो धारणा राख्दै आउनुभएको छ होइन? अस्ति मात्रै जो बलात्कार उजुरी हाल्नु भएको थियो रामबहादुर बम्जनलाई, उहाँको बुवा चाहिँ ट्र्याक्टर दुर्घटनामा मोटरसाइकल ट्र्याक्टर आपसमा ठोकिँदा मृत्यु भयो भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर।
यसमा केही मान्छेहरूले अलिकति घटना रहस्यमय हुनसक्छ भन्ने तरिकाले पनि कोणले पनि कुराकानी गरिरहेका छन्। त्यो घटनालाई यहाँले चाहिँ कसरी लिनुभएको छ?
अब म प्रत्यक्षदर्शी होइन, म त्यहाँ पुगिनँ, तर त्यहाँ प्रत्यक्षदर्शी अब त्यहाँ नजिकको व्यक्तिहरूसँग सम्पर्क राखेर सोद्धाखेरि अब ट्र्याक्टरसँग चाहिँ मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो, मृत्यु भएको भन्ने कुरा सुनियो।
हजुर हजुर हो
अनि मैले सोधेँ, ट्र्याक्टर त अत्यन्तै स्लो गतिमा चल्छ, यो त के भने ट्र्याक्टर त यसो चाहिँ बालुवा गिटीहरू ओसार्ने, यो खेत जोत्ने हो, यसरी त यस्तो स्पिडमा त हुँदैन।
हजुर हो, बिस्तारै मान्छेकै गतिमा हिँड्छ नि त्यो त। हो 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 हो
अब मोटरसाइकल पनि जो चालकले जुन ठाउँमा चाहिँ मोटरसाइकलसँग ट्र्याक्टरसँग ठोकिएर दुर्घटना भएको भन्ने ठाउँ चाहिँ सिन्धुलीको विमानभन्दा अलिकति परतिर, जहाँ चाहिँ सवारीको आवागमन बहुत पातला हुन्छ, धेरै पातला हुन्छ,
हो हो, किनभने पूर्ण रूपमा त्यो राजमार्ग सञ्चालनै भएको छैन।
भएको छैन। अब त्यस्तो ठाउँमा त्यो ट्र्याक्टरसँग कसरी जुध्यो भन्ने खालको एउटा शङ्का त उब्ज्यो।
हो, ट्र्याक्टरले मान्छे हानेको रेकर्डै प्राय हुँदैन त्यति होइन र?
अब हो, अब ट्र्याक्टर आफै दुर्घटनामा पऱ्यो भने आफै भाँचिन्छ, बिग्रिन्छ, चालकको मृत्यु हुनसक्छ।
ट्र्याक्टर आफै दुर्घटना भएको कुराहरू हो, चालकको मृत्यु हुनसक्छ।
तर कुरो के भनेदेखि ट्र्याक्टरले मान्छे चाहिँ के भनेदेखि एक्सिडेन्ट गरेर कुल्चिएर मारेको भन्ने कमै सुनिन्छ, सुनेको छैन।
हो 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 हो
अब मोटरसाइकल पनि अब त्यत्रो ठुलो फराकिलो रोडमा सवारीको चाप नभएको ठाउँमा, ट्राफिकको कुनै त्यस्तो खालको ट्राफिकको कुनै प्रब्लम नभएको ठाउँमा जुन ढङ्गले दुर्घटना भएको छ यो चाहिँ अलि रहस्यमय नै छ।
हजुर
अब फेरि यो के कस्तो पऱ्यो भनेदेखि उहाँ चाहिँ आफ्नो छोरीको सम्बन्धमा बोल्दै हुनुहुन्थ्यो, मेरो छोरी निर्दोष छ, मेरो छोरी अत्यन्तै ऊ छ, के भनेदेखि गुरुको विरुद्धमा यो कसरी आयो, अचम्म लागेको छ।
हो
गुरु मैले बारम्बार सरकारसँग आह्वान गरेँ, निवेदन गरेँ, सबै ठाउँमा लिखित मौखिक सबै गरिसकेँ, त मेरो आवाजको सुनवाई भएन, मेरो निवेदन उप सुनवाई भएन।
यसको अर्थ मेरो छोरीलाई गुरुले बलात्कार गरेको होइन भन्ने तरिकाले उहाँले कुरा गरिरहनु भएको थियो होइन?
र उहाँले अनि अब यो भएको हुनाले गुरुलाई जुन आरोप लगाएको छ, मेरो छोरीले बाध्यताले लगाएको छ, करकापमा परेको छ, मेरो छोरीलाई स्वतन्त्र ढङ्गले बोल्न दिउँ, घरमा आउन दिनुहोस्, मेरो सम्पर्कमा पठाइदिनुहोस् भनेर उहाँले त बोलिराख्नु भएको छ त, अनुरोध गरे, अनुनय विनय गरिराख्नु भएको छ।
बारम्बार अनुरोध, आग्रह, अनुनय विनय गरिरहनु भएको छ। त्यो दुर्घटना हुनुभन्दा 2 दिन अगाडि मात्रै
2 दिन अगाडिसम्म पनि, पहिला पनि गर्दै थियो।
हो।
अनि उहाँले एउटा कुरा के पनि गर्दै हुनुहुन्थ्यो, मेरो छोरी अब 18 वर्ष उमेर नागिसक्यो, अब मैले नागरिकता दिलाउनुपर्छ, मेरो छोरा छोरी 3 जना हो, 2टा छोरा एउटा छोरी, त अब त्यो छोरी अत्यन्तै मैले माया गरेर पालेको, आमा मरे पनि मैले आमा मरेको कुनै एहसास नगरिकन दुःखले गुरुको चाहिँ सङ्घ भक्तको आश्रममा आश्रय लिएर छोराछोरीलाई मैले पालन पोषण गरेको हो, हुर्काएको छु, अब गरी खान सक्ने भयो, त्यस्तो छोराछोरीलाई मैले नागरिकता दिनुपर्छ, यो मेरो पहिलो कर्तव्य हो।
हो।
म पनि बुढो हुँदै गएँ, भरे के हुन्छ थाहा छैन र मलाई पनि त्रास छ, किनकि ठाउँ ठाउँबाट धम्की आउँछ। अब यो धम्की आएको हुनाले कुन ठाउँमा के गर्छ मलाई पनि थाहा छैन। फेरि पनि म सत्यको पक्षमा बोल्छु र म डराउँदिनँ। पहिला म डराउँदै थिएँ, डराएर कतिपय बोलिनँ भनेर अनि सिआइबीले गरेको उहाँलाई मानसिक यातना, शारीरिक यातनाको बारेमा बोल्नुभयो अस्ति।
हो।
र अझै पनि म सत्य बोल्छु, म अझै म हेर्दै जाँदैछु। अब मलाई चाहिँ अब मलाई सङ्घ भक्तहरूले पनि, मेरो वकिलहरूले पनि मलाई सल्लाह दिएको छ, सत्य बोल्दाखेरि केही हुँदैन भनेर म सत्य बोल्छु भन्दै हुनुहुन्थ्यो।
भन्नाले अझै थप कुराहरू बाहिर ल्याउँदै हुनुहुन्थ्यो रणबहादुर रणे तामाङले।
अब त्यसबाट के रने तामाङले त्यस्तो खालको बयान गरेपछि यो घटना घट्यो चाहिँ। अब त्यो अब के के हुनसक्छ नि, षड्यन्त्रकारीहरूले राष्ट्रिय धर्म र गुरुको विरुद्धमा षड्यन्त्र गर्नेहरूले छोरीलाई
अथवा नेपालमै द्वन्द्व मचाउन चाहनेहरूको पनि हुनसक्छ।
नेपाली नेपालीमा द्वन्द्व मचाएर यो राज्यलाई असफल पार्ने त्यस्तो खालको चाहिँ नि अदृश्य शक्ति तत्त्वहरूले का एजेन्टहरूले त प्रलोभन देखाएको होला, आश देखाएको थियो होला, त्रास देखाएको थियो होला।
हो
अब आश र त्रासको बिचमा हुनुहुन्थ्यो होला उहाँ, किनभने छोरीलाई बलात्कार गरेकै हो भन्नु भन्ने खालकै दबाब थियो नि त उहाँलाई।
हो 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 हो
अब मैले नदेखेको कुरा, असत्य कुरा म बोल्नु सक्दिनँ, म धर्ममा लागेको मान्छे भनेर उहाँ अडिएको हो नि त।
हो हो।
त्यसैले सिआइबीले पटक पटक उहाँ लगेर उहाँलाई चाहिँ नि बयान दिँदाखेरि पनि सिन्धुलीमा उहाँले चाहिँ बयान फेर्नु भएन, जे सत्य थियो त्यही बोल्नुभयो।
ए
म गुरुको भक्त चेला हो र गुरुलाई मैले नजिकबाट चिनेको छु, उहाँ भगवान् हुनुहुन्छ, रूपमा त्यही मान्छेको हो र भगवान्ले गल्ती गर्छ भन्ने कुरामा पहिला कुरा शङ्का गर्ने ठाउँ छैन।
हजुर हजुर हो।
अब शङ्का गरिहालेर पनि चाहिँ यहाँ सत्य कुरा केही होइन।
यहाँनिर मणि लामाज्यू, जस्तो यहाँले त्यो दुर्घटना भइसके पछाडि त्यहाँका स्थानीयहरूसँग बुझ्नुभयो होला, उहाँहरूले के घटनास्थल देख्न पाउनुभयो अरे अथवा के भयो, के रिपोर्टिङ आयो हजुरसँग?
घटनास्थलमा त कोही पुग्दै पुगेन नि,
पुगेन, कसैले देख्न पाएन?
त्यो के अरे ट्र्याक्टरको चालक भयो, अनि चालकलाई चाहिँ नियन्त्रणमा लिएको छ भन्ने कुरा सूचना आयो।
फरार बनाइयो कि भन्नाले नियन्त्रणमा लिइयो? अनि मोटरसाइकल चालक त फेरि सामान्य उपचारपछि घर फर्क्यो भन्ने छ,
मोटर उहाँलाई चाहिँ सामान्य उपचार पछाडि उहाँ केही पनि भएन, चालकलाई केही पनि भएन,
केही पनि भएन उहाँलाई चाहिँ। ठोकिँदा त चालकको पनि त क्षति हुनुपर्ने भन्नाले हाम्रो त्यो होस् भन्ने त चाहना होइन, तर कसरी पछाडिको मान्छेलाई मात्रै उहाँ चाहिँ मृत्यु हुनु, तर उहाँलाई चाहिँ केही पनि नहुनु भने यहाँ शङ्का गर्नुपर्ने ठाउँ छ भन्न खोजेको क्या।
होइन, त्यो मृत्यु हुनु होइन। यो चाहिँ पहिला कुरा त मैले भनिहालेँ थिएँ, त्यस्तो खालको चाहिँ ट्राफिक जाम हुने ठाउँ होइन, त्यस्तो सवारी आवागमन धेरै हुने ठाउँ होइन। त्यस्तो सुनसान ठाउँमा ट्र्याक्टरसँग ठोकिएर मृत्यु भएको कुरा नै रहस्यमय भयो।
हजुर, ए त्यही त, यहाँ हजुरले यहाँ हजुरले बुझ्नुभयो, त्यहाँ बुझ्नुभयो हजुरले होइन, के भने अरूले के भने त्यो लास के गरियो त्यसपछि?
यहाँ शङ्का उब्जियो आम जनतामा। त्यो मैले उहाँले के भन्नु हामीले चाहिँ उहाँ बुझ्दाखेरि हामीले देखेनौँ, घटनास्थलमा थिएनौँ र
ए त्यहाँ वरपरको मान्छेलाई यहाँले सोध्नुभयो?
त्यो पछाडि घटनास्थलमा पुगेकाहरूलाई सोधेँ मैले।
हो,
सोद्धाखेरि हामीले पनि घटनै भएको ठाउँमा हामी आउनु त आयौँ, तर
घटना भएको ठाउँ कुन हो भनेर देखाए देखाएनन् अरूले त्यहाँ?
घटना भएको ठाउँ चाहिँ देखायो।
ए देखायो,
देखाएर पनि के भने घटनै घटेको, लडेकै मरेकै त देखाएन, त्यो त हस्पिटलमा उपचारको लागि ल्याउँदाखेरि मऱ्यो भन्ने कुरा आयो।
देखाएन। हो हो
अब त्यो घटना घटेको बेलामा प्रत्यक्षदर्शी कोही पनि छैन, र खालि मात्र साँची प्रमाण भनेको त खालि त्यो मोटरसाइकल चालक र ट्र्याक्टर चालक हो।
हो, चालक र ट्र्याक्टर चालक त्यति मात्रै हो।
त उहाँहरू दुईजनाको भनाइले टुङ्गिने भयो यो कुरा।
हो
किनभने यस्तो अपराधमा के हुन्छ भने त यो त चस्मादित गवाही भनेको त त्यो देख्ने नै हुन्छ, सुनेको भरमा त धारणा बनाएर भएन यो।
हो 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 हो।
अनि त्यसो भएको हुनाले अपराध गराउने, अपराध गर्नेहरूले, षड्यन्त्रकारीहरूले अपराध पुष्टि नहुने गरी घटना घटाउँछ नि त,
भनेपछि ट्र्याक्टर चालक र मोटरसाइकल चालकलाई नै आम मानिसले सोध्न पाउनुपर्छ यो घटनाको बारेमा, होइन?
पाउनु पर्थ्यो हो।
यो माग हो यहाँको।
यसमा चाहिँ नि के भने आम जनताले जुन चासो राखेको छ, घटना एउटा कस्तो पर्यो भनेदेखि त्यो रने महात्मा गुरुले चाहिँ सत्य उद्घाटन गर्दै हुनुहुन्थ्यो, गुरु निर्दोष हो भनेर छोरीकै विरोधमा भनौँ न अहिलेको हालमा, तर छोरीको अवस्था हेर्दा छोरी त छोरीको माया पनि गरिराख्नु भएको छ, आँसु पनि झार्दै हुनुहुन्छ।
हो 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 हो, अवस्था हेर्दाखेरि हो
छोरीलाई म नागरिकता दिलाउन चाहन्छु, मेरो छोरी मलाई दिनुहोस्, मेरो छोरीलाई त्रास र आशमा राखेको छ र मेरो छोरीलाई एकदम त्रासमा राखेर गुरुको विरुद्धमा दुरुपयोग गरिएको छ। यसो भन्दा यस्तो खालकोबाट चाहिँ मेरो छोरीले उन्मुक्ति पाउनुपर्छ भनेर बारम्बार बोल्नुभयो, बारम्बार त्यो आवाज उठाउनुभयो, सुनवाई भएन।
हो हो हो
हामीले पनि ठाउँ ठाउँमा भन्यौँ, मानव अधिकार आयोगमा पनि उहाँले लेखेर दिएको थियो पहिला 3 वर्ष अगाडि, त्यही पनि केही सुनवाई भएन।
हो
संरक्षणको नाउँमा अब त्यो चाहिँ गङ्गा मोक्तानलाई राखिएको छ। अब यसो हेर्दा त संरक्षण भनेको छ, नाबालिका हुँदाखेरि संरक्षण गर्ने भनेको बाबुआमाले हो कि सरकारले हो?
हो हो।
त एनजिओले त होइन त। त कुन चाहिँ एनजिओमा राखेको छ कि आइएनजिओमा राखेको छ संरक्षण?
ए एनजिओको संरक्षण हुनुहुन्छ उहाँ, मान्छे उहाँलाई चाहिँ बाहिर पब्लिकले आउन दिइएको छैन, के भनिएको छ होला यसो भन्दा?
अब आउनु दिइएको छैन भनिएको चाहिँ के, अब मलाई लाग्छ के भने त्रास पनि छ, आश पनि होला।
ए
त्यो नानीलाई एकातिर आश देखाएको होला, तिम्रो भविष्य बन्दैछ, तिमीलाई राम्रो पढाइदिन्छु, तिमीलाई जागिर दिलाइदिन्छु, तिमीलाई चाहिँ नि विश्वको कुनै पनि ठाउँमा चाहिँ रोजगार गर्न योग्य बनाउँछौँ भनेर पढाएको होला। अर्कोतर्फ के भनेदेखि अब बाहिर निक्ल्यो भनेदेखि यो गुरुको भक्त सङ्घले तिमीलाई चाहिँ होइन बाँकी राख्दैन होला भनेर त्यो त्रास देखाएको होला।
बाँकी राख्दैन। ए
र अर्कोतर्फ के भनेदेखि यहाँ चाहिँ यो तलमाथि तिमीले बयान तलमाथि गऱ्यौ भनेदेखि तिमी उल्टा जेलमा जान्छौ, होइन, जेलमा जान्छौ।
ए ए
अहिले तिमीले चाहिँ नि गुरुको भक्त सङ्घहरूले तिमीलाई चाहिँ नि दबाब दिएर गुरुको पक्षमा तिमीलाई बयान गर्नु लगायो अथवा तिमीले गरेको जाहेरी दरखास्त फिर्ता लिनु लगायो, उल्टायो भने त तिमी जेलमा जान्छौ, उल्टा जान्छौ।
उल्ट्यायो भने तिमी उल्टै जागिन्छौ भन्ने पनि त्रास दियो होला होइन?
अब त्यो पनि त्रास देखाएको होला। अनि उतातिर चाहिँ पढाइदिन्छु, तिमीलाई जागिर दिन्छु भन्ने आश पनि देखाएको होला। अर्कोतिर चाहिँ बाहिर चाहिँ निक्लिँदाखेरि तिमीलाई कुनै पनि बेलामा चाहिँ केही पनि हुनसक्छ भन्ने त्रास पनि देखाएको होला।
दोहोरो बाध्यतामा पारिएको छ जस्तो देखिन्छ यहाँनिर।
दोहोरो बाध्यता पारेको त्यो चाहिँ रने महात्मा गुरुको चाहिँ भनाइले त्यो कुरा सङ्केत गर्यो।
अब हजुर हजुर, यहाँ दुर्घटनामा भनेपछि अब त्यो लास चाहिँ के गर्यो, शव चाहिँ के गर्यो भन्ने जानकारी यहाँलाई?
मेरो अब जानकारी आएसम्म अब के भने मैती धर्म संस्कार अनुसार उहाँले महात्मा गुरुहरूले पूजा गर्दै हुनुहुन्छ।
हजुर। ए हजुर,
उहाँको आत्माले शान्ति पाओस्, मतलब पोस्टमार्टम गरिसकेको जस्तो छ।
हतार हतारमा पुलिसले पोस्टमार्टम गर्यो होइन त्यो लासलाई? हजुर।
पोस्टमार्टम नगरिकन त लास दिएन होला।
हो
अब लास लिनलाई पनि कस्तो छ भने छोरी चाहिँ उहाँको कब्जामा छ, प्रहरीको नियन्त्रणमा छ, उहाँको श्रीमती छैन।
हो हो। अनि अर्को उहाँको श्रीमती हुनुहुन्छ हुनुहुन्न? ए ए
अब श्रीमती नभएपछि त छोरा एकजना विदेशमा छ, एउटा अब छोरा छ, त्यो छोरा पनि त्रासमा छ।
ए अँ ए छोरा घरमै हुनुहुन्छ उहाँको अहिले एउटा छोरा चाहिँ?
अनि पहिला प्रहरीले चाहिँ घरमै हुनुहुन्छ, किन पहिला त्यो छोरालाई पनि साँची बनाउनुको लागि गुरुको संरक्षणमा, गुरुको आदेशमा र यो मान्छे बेपत्ता पारेको, मान्छे बेचबिखन गरेको, व्यक्ति हत्या गरेको आरोपमा चाहिँ नि साँची बनाउनु खोजेको थियो।
ए
र बिचरा प्रहरीको ड्रेस लगाएर उहाँलाई चाहिँ घटनास्थलमा लाने, कहाँ कहाँ चाहिँ के भनेदेखि कुन ठाउँमा चाहिँ सम्भावित ठाउँमा चाहिँ कहाँ गाडेको होला, कहाँ पोलेको होला भन्ने देखाउने कामहरू गरायो नि त।
ए
त्यो गराएको हुनाले उहाँ त्यो छोरा पनि त्रासको बिचमा छ।
ए
त्रास के छ भन्दाखेरि कुनै पनि बेलामा फेरि मलाई प्रहरीले समातेर लैजाला, फेरि
भनेपछि अवाञ्छित अथवा त्यो यो विषयमा बोल्नको लागि उहाँलाई पनि भन्नाले नबोल्न बाध्य बनाइएको अवस्था जस्तो छ होइन?
न अब यस्तो बेलामा अब बाउ पनि मृत्यु हुनु, दिदी पनि चाहिँ नि के भनेदेखि संरक्षणको नाउँमा चाहिँ नि एउटा होइन नियन्त्रणमा हुनु, र अब यो चाहिँ गुरु आफूले माग्नेको भगवान्माथि यत्रो ठुलो आरोप आउनु, त यसले चाहिँ सामान्य मान्छेहरूको कल्पना गर्नुहोस् कत्रो मानसिक तनाव होला होइन।
नियन्त्रणमा हुनु, कसैको नियन्त्रणमा हुनु। हो
यस्तो तनाव गराउने त सरकारले काम गर्नु हुँदैन नि।
हो
तनाव चाहिँ मुक्त पो गराउने त, शान्ति पो दिने त, अशान्ति दिने काम सरकारको होइन नि।
हो।
भने नागरिकलाई जथाभावी आरोप प्रत्यारोप गरेर शङ्का उपशङ्काको भरमा जबरजस्ती साँची बनाउनुको लागि जुन दबाब र दिने कामहरू गरेको छ, यो ज्यादै खराब हो, अत्यन्तै गैर कानुनी छ, अत्यन्तै अमानवीय छ, हैन। यो मानव अधिकारको विपरीत छ, संविधानले प्रदत्त गरेको मौलिक अधिकार र मानव अधिकारको विपरीत छ र धर्म र धर्मको विपरीत छ, मानवताको विपरीत छ। यो कुनै चाहिँ नि राम्रो काम होइन।
यो भनेपछि यो घटना चाहिँ काग कराउनु बाख्रो पनि हराउनु भने जस्तो शङ्कास्पद छ होइन यो?
हो, अब यो भने अब यता सिँगारी पनि हराउनु, बाघ पनि कराउनु, संयोग पनि हुनसक्छ, हैन।
अनि हो
अब यो चाहिँ के भनेदेखि अब आम जनतामा चाहिँ शङ्का उब्ज्यो होइन भन्ने कुरालाई स्वाभाविकै दुर्घटना पनि हुन सक्ला, तर गराएको पनि हुनसक्छ।
हो, बुझ्यो बुझ्यो। स्वाभाविक दुर्घटना होइन भन्ने लाग्यो धेरैलाई, हुन सक्ला तर गराइएको हुन सक्ला।
त्यसको निष्पक्ष छानबिन त गर्नु पर्यो नि त।
हो,
सरकारले त्यसलाई पुरा अनुसन्धान गरेर छानबिन गरिकन निष्पक्ष आयोग समिति आदि के बनाएर हुन्छ कि निष्पक्ष छानबिन गरेर त्यसको चाहिँ तथ्य सत्य बाहिर ल्याउनु पर्यो, न्यायिक निरूपण गर्नु पर्यो।
न्यायिक निरूपण गर्नु पर्यो।
व्यक्ति त मृत्यु भइसक्यो नि त, त नागरिकको हत्या हो कि होइन उहाँको चाहिँ स्वाभाविक कालगतिले मृत्यु भएको भन्ने कुरा त सरकारले त त्यो त प्रश्न पारिदिनु पर्यो नि।
हो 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 हो
अब यसो भएको हुनाले उहाँलाई ठिक छ, गुरुको भक्त पनि बिर्सिदिनुहोस्, उहाँले गुरुको चेला पनि बिर्सिदिनुहोस्, नेपाली नागरिक त हो।
हो हो हो
नेपाली नागरिक आज चाहिँ के भनेदेखि उहाँको मृत्यु भएको छ, दुःखद मृत्यु भएको छ, अब दुर्घटना भन्ने नाम दिएको छ।
हो हो
अब दुर्घटना हो या घटना हो, हत्या हो या दुर्घटना हो, यो सबै कुराको छानबिन गर्ने काम चाहिँ सरकारको हो।
हजुर
सरकारले त्यतातर्फ जाओस् भनेर मैले त बारम्बार भनिरहेको छु। तपाईँकै चाहिँ नि के भनेदेखि मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु। सरकार भनेको सबै जनताको अभिभावक हो, जिम्मेदारी छ, कानुन र संविधानलाई पालना गर्ने र गराउने जिम्मेदारी पनि सरकारको हो।
हो
व्यक्तिको चाहिँ नि संरक्षण गर्ने पनि सरकारको काम हो। जीव धनको सुरक्षा गर्ने जिम्मा पनि सरकारको हो। एउटा जीव पनि गयो, उहाँहरूको धन पनि अब गयो, यी सबै कुरा गइरहेछ। यसकारण चाहिँ नि एउटा परिवार छेदविच्छेद भएको छ, एउटा परिवार छिन्नभिन्न भएको छ। एउटा दिदी अब गङ्गा मोक्तानलाई लगेर नियन्त्रणमा राखिएको छ संरक्षणको नाममा, यतातिर बाउ मरेको छ, गङ्गा मोक्तानले नागरिकता पाएको छैन, उसले नागरिकता पाउनुपर्छ। अब नागरिकता दिने बाउ मृत्यु भइसक्यो, आमा पहिल्यै वैदेशिक रोजगारमा जाँदाखेरि मृत्यु भइसकेको छ।
ए
एउटा गरिब परिवारमा कत्रो योभन्दा दुर्दशा के आउँछ, वज्रपात के हुन्छ?
ठुलो वज्रपात के होला? हजुर
हरेकले सोच्नुपर्छ मलाई यो पर्यो भने के हुन्छ भनेर।
हो
आज हरेक नेपालीले बोध गर्ने बेला भएको छ, संवेदनशील भएर सोच्ने बेला भएको छ। सरकार यदि नेपाली जनताप्रति उत्तरदायी छ भने सरकारले यो छानबिन गर्नै पर्छ र सत्य तथ्य बाहिर ल्याउनै पर्छ, अनि मात्रै शङ्का निवारण हुन्छ। नत्र भनेदेखि सरकारमाथि शङ्का उब्जिएको छ, शङ्का गर्ने ठाउँ भएको छ।
हजुर हजुर। भनेपछि अब जस्तो राम बहादुर बम्जनलाई जुन जुन आरोपहरू लगाइएको थियो ती आरोपित भन्नाले आरोप लगाउनेहरू भनेकाहरू नि होइन, हामीलाई केही भएको छैन, बेपत्ता बनाइएको छैन, मारिएको भनेको मान्छे पनि जीवितै छन् भन्ने कुराहरू पनि मिडियामा आएका छन्। यी कुराहरूले राम बहादुर बम्जन निर्दोष हुने सम्भावना बढेर गएको हो मणि लामाजी?
होइन, निर्दोष हो नि, के हुन्छ उहाँ त दोषी नै हुँदै होइन।
ए हजुर।
ए बाबा, एउटा कल्पना गर्नुहोस् न, सामान्य हामी जस्तो मान्छेले त यस्तो खालको अपराध गर्दैन। यी जसले पात पनि टिप्दाखेरि पनि चाहिँ प्रार्थना गरेर भगवान्लाई सोधेर मात्रै टिप्नु, काम छ भने मात्रै पात टिप्नु, किरा फट्याङ्ग्रालाई पनि हेरेर हेर्नु, उसलाई पनि बाँच्ने अधिकार छ, उसलाई ऊ जाना जान उसको नमार्नु, पशु हत्या प्राणी हत्या नगर्नु, ऊ पनि मृत्युदेखि डराउँछ, तिमी जस्तै हो, उसको कर्मको फलअनुसार ऊ पशु भएर जन्मेको छ, ऊ कुनै समयमा मान्छे थियो, मान्छे हुँदाखेरिको उनको कर्मको फलअनुसार पशुको रूपमा जन्मेको छ।
हो हो हो
त पशु हत्या गर्नु हुँदैन, मार्नु हुँदैन र व्यभिचार गर्नु हुँदैन।
हो
आफ्नो श्रीमती बाहेक अन्यसँग शारीरिक सम्पर्क राख्नु पनि धर्मको शील विपरीत हुन्छ, हैन। अन्न पोल्नु पनि शील विपरीत हुन्छ, अन्न फ्याँक्नु पनि शील विपरीत हुन्छ।
र अरूलाई भोकै राखेर आफ्नो गोदाममा अन्न कुहाएर राख्नु पनि त्यो चाहिँ पाप हुन्छ भनेर उहाँले चाहिँ त्यस्तो शील दिनुभएको छ, त्यस्तो ज्ञान दिनुभएको छ। आफ्नो काम आफै गर्नु। अहिले सङ्घ भक्तलाई पनि के भन्छ, कर्म धर्म दुइटै गर्नु।
हो
कर्म नगरिकन धर्म हुँदैन, धर्म बिनाको कर्मको फल राम्रो हुँदैन।
हो
कर्म र धर्म सँगै गर्नु भनेर गुरुले आफ्नो चेला महात्मा गुरुहरू त्यस्तो ड्रेस दिएर पनि उहाँहरू चाहिँ खालि के भने पूजापाठको समयमा गर्नु, पूजा गरिदिनु, शान्ति पूजा के के पूजा गर्नु, तर त्यसपछि बाँकी समयमा चाहिँ आफ्नो जे सिप छ सिप अनुसारको कर्म गर्नु र त्यो फल खानु, अर्काले गरेको कर्मको फल खानु हुँदैन, पसिना र रगत कहिले खानु हुँदैन भनेर त्यस्तो खालको ज्ञान दिने गुरुलाई गुरुले यस्तो पाप गर्छ भन्ने कुरा कसरी कल्पना गर्न सकिन्छ?
हजुर हजुर।
के भन्छ, कल्पनै गर्न सक्दैनौँ।
यही बिचमा चाहिँ विभिन्न तामाङ सङ्घ संस्था समुदाय अथवा सङ्गठनहरूले चाहिँ अब जस्तो अघि पनि मैले दोहोऱ्याइसकेको छु, पीडित भनिएकाहरू नै पीडा भएको छैन भनेर बाहिर आइराख्दाखेरि बमजनलाई चाहिँ तत्काल रिहा गर्न माग गर्दै होइन प्रेस वक्तव्य जारी गर्नुभएको थियो। हामी अन्त्यमा आइसकेको छौँ। यहाँको चाहिँ के छ माग?
हजुर,
अब यो बलात्कार उजुरीमा जुन अहिले पूर्वचीलाई जेल चलाउनु हुनुभएको छ उहाँ, के छ यहाँको जहाँ जाँदै अन्त्यमा?
मेरो अब हाम्रो माग के छ भनेदेखि यो देशमा संविधान र कानुनको अक्षरश पालना हुन्छ भने उहाँलाई तारिकमा छोड्नुपर्छ, किनभने उहाँ दोषी होइन, दोषी प्रमाणित हुने कुनै तथ्य केही छैन, होइन, तुरुन्तै छाड्नुपर्छ, होइन।
हजुर हजुर, तुरुन्त छाड्नु पर्यो अब त्यसो।
अब छिटोभन्दा छिटो चाहिँ के भनेदेखि यसको निर्कुल गर्नुपर्छ अदालतले पनि। अदालतले यसलाई ढिलो सुस्तो नगरिकन फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो फैसला गर्नु उचित हुन्छ।
ओहो
किनभनेदेखि अन्यलमा ज्यादा राख्यो भनेदेखि जनतामा एउटा आक्रोश आउँछ, विद्रोहीको भावना आउँछ। त्यसले भोलि चाहिँ के भनेदेखि सडकतिर ओर्लियो भने त्यसले चाहिँ नि होइन धेरै धनजनको क्षति हुनसक्छ, राज्य अप्ठ्यारो पर्न सक्छ, राज्य असफल हुनसक्छ र भोलि जातीय द्वन्द्व पनि हुनसक्छ, धार्मिक द्वन्द्व पनि हुनसक्छ। यी तमाम कुराहरूबाट बच्नको लागि, बचाउनुको लागि छिटोभन्दा छिटो गुरुलाई चाहिँ नि उहाँलाई चाहिँ एउटा दोषी हो भने पुष्टि गर्नु पर्यो प्रमाणले, र उहाँलाई चाहिँ नि जेल सजाय गर्नु पर्यो।
हो हो हो।
यदि दोषी होइन भने यो पूर्वपक्षको नाममा लामो समयसम्म तन्काएर राख्नु हुँदैन। उहाँले एउटा निर्णय गरेर फैसला गरेर निर्दोषी हो भने बाहिर दिनु पर्यो। उहाँले आफ्नो धर्म प्रचार गर्नु पाउनु पर्यो, आफ्नो धर्मको अभ्यास गर्नु पाउनु पर्यो। जुन अहिले देशभित्र धेरै चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँमा गुरुको चाहिँ चाहना गर्ने धेरै सङ्घ भक्तहरू छन्, त्यहाँ गुरु यो भ्रमण गर्न चाहनुहुन्छ, एउटा देशना गर्नुको लागि, एउटा ज्ञान दिनुको लागि जान चाहनुहुन्छ, उहाँलाई खुल्ला गर्नु पर्यो, वातावरण बनाइदिनु पर्यो सरकारले, उहाँको सुरक्षाको व्यवस्था गर्नु पर्यो। उहाँबाट अपराध हुन्छ भन्ने लाग्छ भनेदेखि तपाईँले चाहिँ के भनेदेखि पुलिसको चाहिँ एउटा सुरक्षा टोली दिनु, होइन, अगाडि पछाडि सुरक्षाकर्मी भएपछि त उहाँबाट त अपराध त हुँदैन।